मलाई एकदम आनन्द पनि लाग्छ, दुःख पनि लाग्छ यी कुराहरू यस्तो सोद्धाखेरि है। मेरा शरीरका अङ्ग प्रत्यङ्गहरू पनि गल्दै जान्छन्, मन बुढो हुँदैन, तन बुढो हुन्छ, कहिलेकाहीँ यो दुःख लाग्छ। अनि सारङ्गीलाई यो रातो रिबन बाँधेको चाहिँ पहिला पहिला चाहिँ यसलाई केटीको रूपमा लिने हुने हुनाले पटुकी जस्तो मैले एउटा राम्रो लुक्स पनि राम्रो होस् भनेर त्यस कारणले बाँधेको। Sayonara, goodbye. Sayonara, if it must be so. Whisper sayonara, smiling as you go. No more wish up to see pretty cherry blossom. No more wish.
Nepali गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन sangeetsarovar.com एकचोटि त हेर्नुहोस् sangeetsarovar.com।
आदरणीय दर्शक महानुभावहरू नमस्कार। आज पनि हामी हाजिर भइसकेका छौँ र आज मैले यस्तो कलाकारसँग भेट गरेको छु, बहुप्रतिभाका धनी, उमेरले 80 वर्ष, नाम बिरबल श्रेष्ठ, सारङ्गी बजाउनुहुन्छ, बाँसुरी बजाउनुहुन्छ अनि मुर्चुङ्गा बजाउनुहुन्छ। यी विभिन्न कलालाई पनि हामी प्रत्यक्ष रूपमा यहाँहरूमा आज प्रस्तुत गर्नेछौँ। म अन्धाधुन्द छु, उहाँको विस्तृत जानकारी हामीले प्राप्त गर्न सकेका छैनौँ, तर एकदमै प्रतिभावान कलाकार हुनुहुन्छ। यहाँलाई स्वागत छ बुवा।
धन्यवाद बाबु।
बिरबल श्रेष्ठ, हजुरको घर कता?
त्यसो हजुर, मेरो घर इलाम बजार प्रकाश पथ हो।
अहिले पनि यतैको बसाइ छ कि?
म धेरैजसो यतै बस्छु, दुई भाइ छोराहरू छन् होइन, उनीहरूसँगै कहिले जेठाकोमा बस्छु, कहिले कान्छाकोमा बस्छु,
बुवा, यसरी यो 80 वर्षको उमेर लगभग लगभग पार गर्न लाग्नुभयो हो, हिँड्दै हुनुहुन्छ।
हिँड्दैछु।
यो 80 वर्षको उमेरमा आफ्ना छोराछोरी सँगै रहिरहँदाखेरि कहिले चाहिँ कान्छा कहाँ, कहिले काहीँ जेठा कहाँ बसिरहँदाखेरि यो उमेरिया हिसाबले कस्तो मनन गरिरहनु भएको छ, एकचोटि हामी आम दर्शकहरूलाई जानकारी गराउँछौँ।
मलाई एकदम आनन्द पनि लाग्छ, दुःख पनि लाग्छ यी कुराहरू यस्तो सोद्धाखेरि है। म प्रतिभाको धनी पनि होइन, मेरो एउटा पेसाले म एउटा पथ प्रदर्शक, टुरिस्ट गाइड हुँ। म 2014 सालमा आएँ, यही घन्टाघर क्याम्पसमा पढेँ अनि दुई दुईवटा स्कुलको हेडमास्टर पनि भएँ म। अनि यसरी नै जिन्दगी, अब म भित्र प्रतिभा चाहिँ लुकेर बसेको रहेछ, त्यो मैले थाहा पनि पाइनँ। किन होला, सायद म सरस्वती पूजाको दिन जन्मेर होला कि, तर जन्मिँदैमा त पाइँदैन। तर यसलाई साधना गरिरहेँ, मेहनत गरेँ, अलिकति देश विदेश घुमेँ, आफ्नो कल्चर, मेरो मास्टर डिग्री पनि आजभन्दा 35 वर्ष अगाडि मैले मास्टर डिग्री पनि हासिल गरेकै हुँ। अनि धेरै कुरो चाहिँ मैले पथ प्रदर्शक भएरै जिन्दगीमा चाहिँ सिकेँ। मैले उमेर बितेको पनि थाहा पाइनँ, आनन्दले मलाई आङको जुम्राले पनि अहिलेसम्म खाएको छैन।
यो एउटा खुसीको पाटो भयो। अहिले कहिले जेठा कहाँ, कहिले कान्छा कहाँ बसिरहँदाखेरि एउटा पारिवारिक पृष्ठभूमिबाट यो उमेरिया हिसाबले केही अपहेलना गर्ने छोराछोरीहरूको तर्फबाट भएका छन् कि छैनन्?
त्यस्तो त भएको छैन मलाई होइन, मलाई टाइममा खान दिन्छ होइन। अब मलाई त्यस्तो किसिमको चाहिँ छैन। उनीहरूले दिगदारी पनि मान्दैन। उनीहरूले बाबुलाई अब यो उमेरमा अब हामीले कन्ट्रोल गर्नु पनि हुँदैन, बुवालाई के गर्दा आनन्द आउँछ त्यही गरोस् भन्ने उनीहरूलाई फिलिङ छ।
एउटा स्वतन्त्र रूपमा बुबाको रेखदेखका निमित्त छोराछोरीले राम्रो भूमिका निर्वाह गरेका छन्।
मलाई अहिलेसम्म चाहिँ राम्रै नै छ।
त्यसो भए
अब छोराहरूलाई पनि मैले अब उनीहरू अलग अलग नै बस्छन्, मैले उनीहरूको भाग छुट्याइदिएँ होइन। अब म त यो उमेर चाहिँ मलाई डक्टर नजिक चाहिन्छ, श्रीमतीलाई पनि डक्टर नजिक चाहिन्छ। जसरी केस बिस्तारै फुल्दै जान्छ, मेरा शरीरका अङ्ग प्रत्यङ्गहरू पनि गल्दै जान्छन्। मन बुढो हुँदैन, तन बुढो हुन्छ, कहिलेकाहीँ यो दुःख लाग्छ। अनि यसरी साथीभाइहरू मैले जानेका कुराहरू आफूभन्दा तलकोलाई चाहिँ बुझाउनु पाएदेखि, सिकाउनु पाएदेखि त्यसमा चाहिँ धेरै आनन्द पनि लाग्छ मलाई। अब पैसाको पनि त्यति वास्ता पनि मलाई लाग्दैन पनि, खालि एउटा परेवा जस्तो स्वतन्त्र रूपले म उड्न चाहन्छु होइन। अनि त्यही आनन्द यसरी नै लिइरहेको छु।
एउटा कलाका कुरा गर्नुभयो अघि, म भित्र लुकेको कला म आफैलाई थाहा भएन, पछि आएर बल्ल थाहा भयो भनेर यहाँले जानकारी गराउनु भयो। सारङ्गी बजाउनुहुन्छ, मुर्चुङ्गा बजाउनुहुन्छ, बाँसुरी बजाउनुहुन्छ। आज हामी केही धुनहरू सुन्न सक्छौँ। सारङ्गी पनि साथमै छ बुवाको।
यो म हुन्छ, म बजाउँछु।
हामी केही अंश सुनौँ न। सारङ्गी यता रहेछ। यसलाई के भन्छ बुवा? बुवालाई थाहा भइसक्यो होला है।
धनु भन्छ, यसलाई कुची भन्छ,
धनु, धनु, कुची।
यसलाई चढाउ भन्छ, यसलाई सुन्नरी भन्छ, यसलाई मुर्रा भन्छ। यो चाहिँ साउन्ड होल भयो होइन, यो पेट पनि भन्छ। अनि सारङ्गीलाई यो रातो रिबन बाँधेको चाहिँ पहिला पहिला चाहिँ यसलाई केटीको रूपमा लिने हुने हुनाले पटुकी जस्तो मैले एउटा राम्रो लुक्स पनि राम्रो होस् भनेर त्यस कारणले बाँधेको। अब सारङ्गी पनि कस्तो हुन्छ भनेदेखि हल्का काठको हल्कै साउन्ड आउँछ, अलिक कडा काठको साउन्ड कडै आउँछ। अब सारङ्गीको मैले यो कसरी विकास भयो भन्ने कुरा, पहिला सारङ्गी चाहिँ बाख्राको आन्द्राबाट बजाइन्थ्यो। आन्द्रा भन्ने कुरो सबैले बुझेको छ, तर त्यो आन्द्राभित्र पनि एउटा नाइलनको तार जस्तो हुन्छ, त्यसले चाहिँ त्यो आन्द्रालाई सपोर्ट गरिरहेको हुन्छ, त्यो दुधे आन्द्रो हो। अब त्यसलाई चाहिँ दुईतिर किला गाड्यो अनि बाट्यो, सुकाएपछि अनि त्यसलाई आज बाट्यो, भोलि पर्सि 2-4 दिन सुकायो अनि आफूलाई कुन साइज चाहिन्छ त्यसरी बनाइँदो रहेछ। मैले त्यो पनि आफै सिकेँ। अब पहिला बाख्राको आन्द्राबाट बजायो, त्यो चाहिँ मागेर खानालाई मात्रै एउटै बिटमा गाउने हुने हुनाले चाहिँ एउटै स्केलमा त्यो हत्तपत्त छिन्दैन थियो। जब रेडियो नेपालमा चाहिँ प्रवेश गर्न थाल्यो, हाई नोटमा त्यो बाख्राको आन्द्रा छिन्छ। अब बिस्तारै बिस्तारै त्यो बाख्राको आन्द्रा पनि अब चल्न छोड्यो। त्यसपछि के आयो भनेदेखि मान्छेले अब तार नपाएर होला टेलिफोनको तार पनि मैले प्रयोग गरेँ। त्यहाँ 3वटा तार हुन्छ होइन, त्यो चाहिँ एक नम्बरमा चाहिँ काम लाग्छ। अनि त्यसपछि ब्याडमिन्टनको गटले बजाउन थाल्यो, त्यो छिन्दैन, ज्यान गए पनि छिन्दैन, तर गाउनलाई त्यो चाहिँ अलिक मजा आउँछ। अब त्यो ब्याडमिन्टनलाई छोडेर मानिसले अब कसरी बजाउन थाल्यो भनेदेखि सारङ्गीलाई पनि अब मेटलमा आयो। मेटलमा पनि अब गिटारको एक नम्बरको 1 नम्बर, 2 नम्बर, 2 नम्बर अनि 3 नम्बर। म साउन्ड एकदम खोजेर हिँड्छु कि कुनै पनि बाजाको कुन साउन्ड कुन तार फेर्दाखेरि राम्रो हुन्छ, कुन तार फेर्दाखेरि अलिक कस्तो सुनिन्छ। म त्यो एकदम त्यो अलिकति आफूलाई सङ्गीत नपढे पनि मलाई सङ्गीतको चाहिँ अलिकति ज्ञान छ क्या, कसरी कहाँबाट घुमाएर कहाँ पुगेर कहाँबाट ओर्लिनुपर्छ भन्ने कुरो। सारङ्गी एक किसिम ज्यादै राम्रो बाजा मलाई लाग्छ। मैले किनभने ठुल्ठुलो कलाकारहरूसँग, विदेशी कलाकारहरूसँग पनि यो बाजाको बारेमा मैले सोधेँ पनि, सत्यमोहन बुवासँग पनि मैले अलिकति कुरा राख्न पाएँ। ठुल्ठुलो किताबमा पनि लेखेको छ बिरबलजी जस्तो हुनुपर्छ भनेर। अनि एउटा पियोचा बाजा पनि त्यो सिक्न थालेँ, त्यो पनि नेपाली लोक बाजाभित्र पर्दो रहेछ। त्यो बाजा चाहिँ चाइनिजहरूले अब उनीहरूले राम्रो बजायो, धेरै त्यो चाइनिज गीतमा त्यो प्रयोग गरिन्छ। यस्तै यस्तै गरेर म धेरै बजाउने पनि होइन, तर अहिले चाहिँ मलाई कस्तो भनेदेखि मलाई एकदम नसा चढेको छ। जुन दिन मैले घरमा एउटा 12 गतेको अस्ति मैले प्रोग्राम, एकल प्रोग्राम मैले गरेँ होइन, मैले घरमा पनि थाहा पनि दिइनँ। अनि आफैले अब म एक्लै गर्छु, अब सारङ्गी बजाउनेलाई कसले पो पुज्छ र होइन, यो मागेर खाने भाँडो हो, सबै हेरेको दृष्टिकोणले नै हेर्छ नि त। अनि मैले सारङ्गी बजाउँदाखेरि मलाई धेरै नराम्रो कुरा पनि सुन्नु पर्यो, because of their ignorance होला सायद, उनीहरूको अज्ञानताको कारणले गरेर मलाई यतिसम्म भन्थ्यो। राष्ट्रिय म रेडियो नेपालमा पनि जान्थेँ, त्यहाँ पनि बजाउँथेँ, 20 रुपियाँ दिन्थ्यो मलाई, 20 रुपियाँ आँखा पनि लाग्दैन थियो, त्यो पैसा पनि मैले झिकेर पनि मैले ल्याइनँ पनि, त्यहाँभित्र पस्नै नै साह्रो होइन। मैले सारङ्गीमा चाहिँ सङ्घर्ष चाहिँ मैले गरेँ, म कोहीभन्दा पनि कम्ती बजाउँदिनँ, तर म गीत चाहिँ गाउनु त्यति आउँदैन।
हुन्छ, म एकचोटि यो सारङ्गीका धुन आम दर्शकहरूलाई सुनाउँछु, त्यसपछि हामी फेरि कुराकानीको क्रमलाई अगाडि बढाउँला।
म एकछिन खेलेँ,
निकै मिठो यो सारङ्गीको धुन बजाउनु भयो। अरू बाजाको सामग्रीहरू पनि ल्याउनु भएको छ, बाँसुरी, मुर्चुङ्गा, त्यो पनि सुनौँ हामी थोरै।
ल्याएको छु
यति बेला हामी आम दर्शकहरूलाई यहाँको कला मार्फत सुनाउँछौँ।
अलिकति नजिक भने हामी बजाउँदैन, त्यो मुडा आउँदैन कि। अझै राम्रो गर्ने थियो कि रेट्ने बेलामा सारङ्गी छेउमा यो ल्याइँदाखेरि मलाई अलिक असजिलो हुन्छ। हो। Sayonara Japanese goodbye, whisper sayonara Smiling as you go. No more we stop to see pretty cherry blossom. No more rain in the tree looking at the sky. Sayonara, goodbye. Sayonara, if it must be so. Whisper sayonara, smiling as you go. No more we stop to see pretty cherry blossom. No more we need the tree looking at the sky. Sayonara, goodbye.
यो बाँसुरीको धुन बजाउँदा बजाउँदै ल्याङ्ग्वेजको हिसाबले पनि एउटा जापानिज ल्याङ्ग्वेजमा यो एउटा जुन आलाप जस्तो गीत गुनगुनाउनु भयो यहाँले, यसको विशेषता के छ? यहाँ जापानतिर बसेर आउनुभयो कि कसो हो?
जापानतिर बसेको थिइनँ। जब म यो प्रदर्शकको काम गरेँ नि, अनि मलाई त्यहाँको टुर लिडरहरूले यो गीत तैँले सिक्न भनेर मलाई क्यासेट पठाइदिएको थियो। अनि त्यो क्यासेटबाट चाहिँ मैले सिकेको।
बुवा, म एउटा कुरो सोधिहाल्छु। अघि जुन कार्यक्रमको शुभारम्भ गर्दै थिएँ, मैले केही भलाकुसारी गर्नको लागि केही शब्दहरू सम्बोधन गर्दै थिएँ, बुवाले अलिकति मुटु गाँठो पारेर केही शब्दहरू झन्डै झन्डै आँखा चुहाउ चुहाउ जस्तो हिसाबले प्रस्तुत हुनुभयो। त्यसको भित्री भावहरू, भित्री यथार्थताहरू के थिए, हामी थोरै आम दर्शकहरूलाई सुनाउँछौँ नि।
म जब डुब्छु नि, भावमा डुब्छु होइन, सङ्गीतमा डुब्छु, अनि म आफै विह्वल हुन्छु। I have to cry myself. You don't know feeling of my heart होइन, बट I know. तर मलाई जब त्यति गइसकेपछि अनि मलाई सुफु भनेको मलाई आनन्द, मलाई हल्का जसरी हावाले पातहरू हल्लिन्छ नि, मलाई त्यस्तो एकदम आनन्द लाग्छ त्यो एउटा भावमा।
यो 80 वर्षको हाराहारीमा आफ्नो जीवनलाई अगाडि बढाइरहँदाखेरि कुनै बेला त्यो आँसु झार्ने क्षणहरू यहाँले सामना गर्नुभएको छ कि छैन?
मैले यस्तो त धेरै कसै कसैले लोकगीतहरू लेखेर लिएर आउँछ होइन, जब सारङ्गीको म ट्युनिङ गर्छु अनि त्यो शब्दहरूले मलाई चिमर्छ के, अन्त त्यो चिमर्दाखेरि म त्यति बेला म रुन्छु नै।
म त्यस्तो यहाँले जब आँसु झारेको क्षण अनि त्यो आँसु झारैले जो हेर्ने दर्शकहरूलाई पनि एक किसिमको हो रहेछ, यस्ता भावहरूले मन छुँदो रहेछ भन्ने लागेको त्यो क्षणलाई हामी स्मरण गरौँ न। कुन सिचुएसनमा कस्ता गीतहरूले चाहिँ यहाँको मन छुने गर्दछ?
प्राय अब गीत भनेको चाहिँ सुखको भन्दा पनि दुःखको गीतले नै मानिसलाई बढी छुन्छ जस्तो लाग्छ मलाई। जति पनि मानिसले सुखलाई चाँडो बिर्सिन्छ तर दुःख मान्छेले कहिले पनि बिर्सिन सक्दैन के। सङ्गीतमा नि यस्तो चिज लुकेको हुन्छ कि अनि त्यसले मलाई एकदम चिमोटी नै रहन्छ। मलाई अझ राम्रो गीत लेख्नेहरू राम्रो गाउने भयो भनेदेखि म ठ्याक्क उसको लयमा पुग्न सक्छु कि सक्दिनँ भनेर अनि म चुर्लोमा डुब्छु। अनि त्यति बेला मलाई I cannot control myself. अनि त्यहाँदेखि मलाई आँसु झारिसकेपछि मात्रै अनि मलाई त आनन्द आउँछ कि। चाइनिजमा भन्छ चिसनी पुदङ हो the sin, you don't know feeling of my heart.
हुन्छ बुवा, हामी यो प्रसारणको लगभग अन्त्यतिर छौँ। मुर्चुङ्गा त छैन होला है? छ। मुर्चुङ्गाको एकचोटि धुन त्यो आवाज पनि हामी सुन्छौँ अनि लगभग लगभग हामी अन्त्यतिर छौँ। आजको बसाइबाट छुट्टिने तयारी गरौँला मित्रहरू।
बजाइन यो बच्चे बाजा बजाए कि बजाएन
हजुर, बच्चे बाजा नि बजाउनु भएको छैन, बाजाहरू धेरै रहेछ, त्यो पनि एक टुक्का एक अंश हामी सुनौँला। धेरै दर्शकहरूले यति बेला प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ। करिब करिब 80 वर्ष पार गर्न लाग्नुभएका बुवा वीर बहादुर श्रेष्ठज्यू, बिरबल श्रेष्ठज्यूसँग आज मैले कुराकानी गरिरहेको छु। राष्ट्रिय नाचघरको एउटा जुन सभाकक्षमा हामीले एउटा प्रस्तुति हेरिरहँदाखेरि उहाँलाई ठ्याक्कै भेट्यौँ र जस्ताको तस्तै उहाँको कला आम दर्शकहरूमा आज प्रस्तुत गर्दैछौँ हामीले।
सबैले यो त बुझ्नुभयो मुर्चुङ्गा होइन। अब यसलाई अलिकति किनभने हात पर जान्छ अनि म त्यो म्युजिक निकाल्न सक्छु।
धन्यवाद छ। अब हामी लगभग प्रस्तुतिको अन्त्यतिर छौँ। एकचोटि बच्चे बाजाका आवाज हामी सुन्छौँ अनि त्यसपछि हामी आजको बसाइबाट छुटिन्छौँ बुवा। आगामी दिनहरूमा फेरि पनि यस्ता जम्का भेट भएको खण्डमा हामी फेरि पनि भेटघाट गरौँला। आदरणीय दर्शक महानुभावहरू, यति बेला यहाँहरूले बिरबल श्रेष्ठज्यूसँगको कुराकानीका साथसाथमा उहाँको प्रतिभालाई पनि हामीले प्रत्यक्ष रूपमा यहाँहरूमाझ प्रस्तुत गरिरहेका छौँ। हामी लगभग लगभग छुट्टिने समयमा आइपुग्यौँ बुवा। आज यहाँसँग साक्षात्कार गर्दाखेरि बडो आनन्दको अनुभूति भयो। मन्द मन्द पानी परिरहेको यो समयमा एकदम न्यानोपनको हामीले महसुस गऱ्यौँ। यति बेला हेरिरहनुहुने दर्शकहरूलाई अन्तमा केही भन्न चाहनुहुन्छ?
खै के भन्नु र, अब हामीले आफ्नै लोक संस्कृति हामी धेरै धनी छौँ कि, तर अब हामीहरूलाई धेरै विदेशी बाजाले आक्रमण गरिसकेको छ। म कतिपय ठुल्ठुलो दोकानहरूमा जान्छु, म त्यसलाई भन्छु एउटा सारङ्गी त राख्नुहोस् आफ्नो दोकानमा, एउटा बाँसुरी त राख्नुहोस्, एउटा मुर्चुङ्गा त राख्नुहोस् भन्छ कि। सबै यो खालि ड्रम गिटार चाहिन्छ त्यो पनि। किन मैले पनि विदेशमा गएर अनुभव गरेँ कि मैले विदेशमा गएर गिटार बजाएर मेरो नम्बर आउँदैन, भोइलिन बजाएर नम्बर आउँदैन। विदेशीहरू के चाहन्छन् भनेदेखि तिम्रो देश तिमी नेपालबाट आएको हो भने किन नेपाली बाजा बजाउँदैनौ भन्छ। मलाई त्यति बेला चाहिँ मलाई आँखा पनि खुल्यो। उनीहरूले अन्तर्वार्ता लिँदाखेरि पनि मैले बाजा बजाएँ भनेर यहाँ हाम्रो चाहिँ के चलन छ, बिरबलको मात्रै अन्तर्वार्ता लिने गर्छन् अनि परिवारको कुरा आउँदैन हत्तपत्त। तपाईँको परिवारमा कोही यस्ता बाजा बजाउने छ कि छैन, कसरी तपाईँ मात्रै एक्लै आउनुभयो त भन्ने। उनीहरू चाहिँ कस्तो खोज्छ भनेदेखि जेनेरेसन टु जेनेरेसन बजाउने किसिमले सोध्दो रहेछ उनीहरू।
होइन, यो मात्र नभइकन हामीले समयको परिधिलाई पनि ख्याल गर्नुपर्ने कारणले गर्दाखेरि हामीले यहाँको पृष्ठभूमिलाई अझै पनि थप कोट्याउने चाह हुँदा हुँदै पनि हामीले सोध्थ्यौँ, यो प्रसङ्गमा हामी आउँथ्यौँ, तर यति बेला हामी आफ्नै एउटा समयको परिधि घेराभित्र रहेको कारणले गर्दाखेरि त्यो प्रसङ्गमा म आउन सकिनँ। म रेडियो मिरमिर 89.4 मेगाहर्जमा कार्यरत एक सञ्चारकर्मी हुँ।
त्यो कुनै एउटा साङ्गीतिक बसाइमा पनि रहेर मैले त्यही त नम्बर टिपिराखेको छु। यहाँसँग साक्षात्कार गर्नुभन्दा पहिला म रेडियोकै तरङ्गमा रहेर यहाँसँगको विभिन्न पृष्ठभूमिका विषयमा पनि कुराकानी गरौँला भनेर मैले त्यो शब्दलाई सुरक्षित राखेको छु, त्यो जुन मैले राख्ने जिज्ञासाहरूलाई। त्यसैले यति बेला हामी बिदा मात्रै माग्छौँ, अन्य बसाइमा हामी कुराकानी पनि गर्छौँ। रेडियोमा यहाँलाई प्रत्यक्ष रूपमा बोलाउँछु, म प्रत्यक्ष रूपमा धेरै श्रोताहरूलाई एकैचोटि सुनाउँछु।
त्यसको लागि धन्यवाद छ। म पनि आफूले जानेको कुराहरू म कन्जुसाइ गर्दिनँ। कसैलाई केही दिनुपर्छ भनेदेखि मेरो एउटा म खुलस्त बोल्छु, तर खुलस्त बोल्दा मानिसले बेला बेलामा धोका पनि पाइँदो रहेछ। सबैभन्दा मेरो कमजोरी म कुरा राख्न सक्दिनँ, साथीभाइमा पनि घरमा पनि। अनि त्यसो म अलिकति तल नै परेको हुँ कि जस्तो लाग्छ कि। प्रष्टवक्ता सुखी भवेत् भन्छ नि होइन, म सबैलाई त्यति नै सम्मान गर्छु। म साथीभाइ भनेपछि हुरुक्क हुने कुरा हो लाग्छ। मै जस्तो अरू सुखी भइदिए पनि हुन्थ्यो जस्तो लाग्छ। हुन त मलाई अहिलेसम्म आङको जुम्राले बाहेक केहीले पनि एट्याक गरेको छैन, खाएको पनि छैन। म ह्याप्पीको लकी खाएको छैन, पर्छ नि बेला बखतमा होइन, मतलब एउटा प्रसङ्ग रमाइलो होइन।
जुम्रा चाहिँ धेरै पर्छ बुवाको आङमा जुम्रा।
मलाई अझै तपाईँहरूले धेरै कुराहरू ममा लुकेर बसेको छ होइन। अब बिस्तारो बिस्तारो त्यो म एउटा आफूलाई के सम्झिन्छु भने एउटा भग्नावशेष भत्किएको मन्दिर हुन्छ कि, त्यो मन्दिरलाई जति खोतल्दै गइन्छ त्यहाँ त्यसका एन्टिक्विटिजहरू पाइन्छ नि। म त्यस्तै नै छु कि जस्तो पनि लाग्छ बेला बेलामा।
हुन्छ बुवा, हामीलाई समय दिइदिनु भयो। अन्य बसाइमा हामी धेरै गफगाफ गरौँला। हामी यहाँबाट सिक्नुपर्ने कुराहरू धेरै भेटायौँ। यो यति कुरा गरिरहँदाखेरि पनि सिक्नेछौँ, हामी सिकाउनु पर्ने ठाउँमा सिकाउने पनि छौँ। आज समय दिइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
मेरो पनि बाबुहरूलाई धेरै धेरै यसरी मैले यस्तो होला भन्ने कुरो मैले लागेको पनि थिइनँ। म त यो राष्ट्रिय नाचघरमा यो तलामा पसेको त आज चौथो दिन मात्रै भयो। म वास्तवमा चाहिँ अब बाजा चाहिँ बोकेर नै हिँड्छु होइन, साथीभाइहरू भेट्छु अनि ए कायदा त यो पो रहेछ भनेर अब मैले त भर्खर भर्खर बुझ्दैछु न त। म कति त्यसै म मुर्चुङ्गा त यति मिठो बजाइदिन्छु कि ताल बाजा, यो ताल बाजा हो नि, यसले गीत गाउँदैन यता हेर्नुहोस्। तर मान्छेले स्टुडियोमा जाँदाखेरि किन मेरो पर्सनालिटी खिच्छ कि मलाई पैसा दिनु पर्दैन, कस्तो हुँदो रहेछ भन्ने कुरोहरू पनि म गर्छु र पनि। अनि त्यो अनि जे छ म भित्र ठिकै छ। मैले I have to cry myself, I have to happy myself to myself, there is no other medicine हो कि होइन। म आफ्नो ठाउँमा एकदम सही नै बाटो अप्नाएर हिँडेको छु। जहाँ जान्छु, सिक्किम जान्छु सारङ्गी बोकेर जान्छु, दार्जिलिङ जान्छु, सबैले चिन्छन् मलाई, स्कुल स्कुलमा गएर बजाउँछु होइन। मानिसहरू एकदम खुसी हुन्छ। तर कसै कसैले म प्रायः यसरी नै बनिएर हिँड्छु अनि बोलाउँदैन, गन्धर्व भन्ने ठान्दैन कि, अनि उनीहरूले एकदम कुरा घुमाएर होइन। म त्यस्तो होइन, उताको मानिसहरू ज्यादै रसिक पनि हुन्छन्, यता आनन्द लाग्छ। एनिवे मैले यस्तो होला भन्ने चिताएको पनि थिइनँ। म त happy go lucky type of person. बाबुहरू क्यामेरा देख्ने बित्तिकै म त किन सोध्छु, मसँग यो ट्यालेन्ट छ, खिच्नुहोस् लानुहोस् भन्छु।
हुन्छ बुवा, हामी फेरि पनि गफगाफ गरौँला। आजलाई हामी छुट्टिन्छौँ है त। हस् त, धन्यवाद।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन संगीत सरोवर.com एकचोटि त हेर्नुहोस् संगीत सरोवर.com।